सुरु गरौँ। 한국의 문화 유산, कोरियाको सांस्कृतिक सम्पदा। 한국은 कोरिया चाहिँ ओरेन लामो समयदेखि यक्सावा इतिहाससँग, यक्सा भनेको इतिहास सँग पुङ्बुवान भरिपूर्ण भएको, प्रशस्त भएको, भरिपूर्ण भएको मुनवा युसानुल सांस्कृतिक सम्पदालाई खाजिन लिएको, खाजिन भनेको लिएको, खाजिदा लिनु, नाराइमिदा देश हो। के भन्नु त सेन्टेन्सले? कोरिया चाहिँ लामो समयदेखि इतिहाससँग भरिपूर्ण सांस्कृतिक सम्पदालाई लिएको देश हो। सुदोइन राजधानी चाहिँ सौरेनुन सौलमा चाहिँ राजधानी भएको सौलमा चाहिँ ख्यङबोक गुङवा ख्यङबोक दरबार र यो दरबारको नाम, यो गुङ भनेको दरबार, दरबार र छङदककुङदुङ छङदक दरबार आदि, दुङ भनेको आदि, छोसन सिधे छोसनका पालाको भनेको महेन्द्रका पालाको भने जस्तै त्यहाँका त्यति बेलाका त सिस्टम चलाउने मान्छेका पालाको, त्यो सरकारका पालाको भनेर बुझ्नुहोस् या त्यो जमानाका पालाको, फल्नाका पालाको। खुङ्गोरी छाल दरबार गुम्बा आदि राम्रोसँग खोजन्तो स्मिता देखाइएको छ, दर्शाइएको छ। खेङबोक गुङ्गुन खेङबोक दरबार चाहिँ खाजाङकुको सबभन्दा ठुलो र आरामदायक सुन्दर फुङ्गोलो दरबारको रूपमा, महलको रूपमा भनेको महल। 한국의 कोरियाको 전통 건축 परम्परागत निर्माण, परम्परामा बढाइएको निर्माण। जस्तै पोखरामा जाने हो भने यता बागलुङ बसपार्कतिर जाने हो भने यता ढुङ्गै ढुङ्गाले के केले बनाइएका घरहरू, परम्परागत बनाइएका घरहरू भनेको।
양식을 잘 보여주고 त्यति बेलाको त्यो कलालाई राम्रोसँग देखाइदिन्छ र छङदकगुङन फिवनिराको फुलिनुन छङदकगुङलाई चाहिँ छङदक दरबारलाई चाहिँ फिवन भनेर बोलाइने भएकोले फुल्लिनुन बोलाइने आरामदाउन छङवनरो युमेङामिदा सुन्दर पार्कको रूपमा फेमस छ। छङवन पार्क ऐतिहासिक पार्कको रूपमा फेमस पार्कको रूपमा समावेश छ। बिवन भनेर बोलाइन्छ अरे यो बिवन, बिवन भनेको गार्डन। इरान यक्साजगिन यस्ता ऐतिहासिक खन्सुकमुरुन निर्माणका सामानहरू चाहिँ संरचना चाहिँ हिन्दीजगिन बिल्डिङ वा अहिलेका बिल्डिङहरूसँग और्य मिलाई सौर्य मोसुबुल सौलको दृश्यलाई थौक आरामदायक हामीदा अझै सुन्दर बनाइदिन्छ। ती परम्परागत संरचना र अहिले बनेका संरचनाहरू मिल्दाखेरि सौलको दृश्य अझै भयङ्कर सुन्दर हुन्छ भन्ने कुरो भयो। यसका बारेमा व्याख्या गरिएको, सरी तल होला होइन, त्यसैका बारेमा तपाईँहरू यसमा धेरै गहिराइमा जानु पर्दैन। ल ख्यङजु चाहिँ ख्यङजु भन्ने सहर पोखरा चाहिँ यन्नाल जमानाको प्राचीन अनि सिल्लाको पालाको, अहिले मैले भने महेन्द्रका पालाको, अहिले मैले भने ज्ञानेन्द्रका पालाको, त्यो राज्य सञ्चालन गर्ने सङ्गठनका पालाको सुदोयतन सहर थियो भन्ने, यो राजधानी थियो भन्ने फुसिरो सहरको रूपमा थायाङान मुनवा युसानी विभिन्न प्रकारका सांस्कृतिक सम्पदाले फुजन्दोय सुविधा भरिपूर्ण छ, देखाइएको छ, झल्काइएको छ। अब यो ख्याङजु भन्ने सहर त्यो सिल्लाको पालाको, त्यो राज्य सञ्चालन गर्ने यो शक्तिका पालाको सदरमुकाम के अरे राजधानी थियो अरे। त्यो राजधानी भएको कारणले, त्यति बेलाको पुरानो राजधानी भएको कारणले त्यहाँ विभिन्न सांस्कृतिक सम्पदाहरूलाई झल्काइएको थियो अरे। छ अरे। फुलगुक्सावा बौद्ध स्तूपा र सक्कुरामन बौद्ध गुम्बा चाहिँ सिल्लाए यो सिल्लाको पालाको फुल्ग्यो मनवारुल बौद्धिक संस्कारलाई, बौद्धिस्टहरूको संस्कारलाई साङजिनानुन महत्त्व दिने सिफ्योजगिन प्रमुख मुनवा युसानी मिदा सांस्कृतिक सम्पदा हो, बढुवा दिने सांस्कृतिक सम्पदा हो। फुलगुक सायनुन बौद्ध धर्ममा चाहिँ आरामदावन सुन्दर छन्सरुल छिनान सक्का थामग्वा छिनिन 석가탐과 थाबोथाम 있습니다। बौद्ध धर्मलाई चाहिँ चिनाउने विशेष यो सक्काथाप अनि थाबोथाप छन् अरे। सक्काथाप र थाबोथाप भनेको 석불하면은 यो बुद्धको धर्ममा चाहिँ 한국 कोरियामा खाजाम आरुमदाउनुन सबभन्दा सुन्दर हुने थोल्लो ढुङ्गाद्वारा मान्दनन फुलसाङ सुमिदा बनाइएका बौद्धका मूर्ति हुन्। अब यो सक्का थाप भन्ने र थाबो थाप भन्ने के रहेछन् त भन्दाखेरि कोरियामा ढुङ्गालाई कुँदेर बनाइएका सबभन्दा सुन्दर मूर्तिलाई यो सक्का थाप बौद्धको मूर्ति अनि थाबो थाप भनेर भनिन्छ। यो मूर्ति दुईटा छन् अरे, ती मूर्तिलाई सक्का थाप र थाबो थाप भनिन्छ अरे। सक्का थाप र थाबो थाप भनेको के हो त भन्दा ढुङ्गा कुँदेर राम्ररी बनाइएका मूर्तिलाई सक्का थाप र थाबो थाप भनिन्छ। यी फुलसाङ उल थोङाए यो बौद्ध धर्मको मार्फत शिला सारामदरी जमानाका मान्छेहरूको तियनान दौडिने दौडाइ खिसुलग्वा सिप र येसुलसक कला खामगामुलको इच्छालाई यदलसु सुविधा यदपोल्सु सुविधा निहालेर हेर्न सकिन्छ। कुरेछ। त्यसैले खेङजुमा चाहिँ मानुन ख्वाङवाङगेगी छाजा खाम्मिदा धेरै पर्यटकहरू खोजी जान्छन्। अब यहाँ विशेष गरी दुईटा मूर्ति रहेछन्। अनि खेङजु चाहिँ यो जमानाको सिल्लाको पालाको के रहेछ, पुरानो राजधानी रहेछ। यहाँ यी मूर्तिहरू बनाइएको, ढुङ्गा कुँदेर मूर्तिहरू बनाइएकोले गर्दा यहाँको कला र संस्कारलाई, जमानाको कला र संस्कारलाई अहिले पनि हेर्न सकिन्छ भन्ने कुरो हो। यो धेरै तपाईँहरू गहिराइमा जानु पर्दैन है, यो मलाई पनि गाह्रो भएको छ यहाँ, मैले पनि पढेको थिइनँ पहिला, अहिले आएको मात्रै हो। अब मुक्तिनाथ भनिन्छ हामीले, मुक्तिनाथको बारेमा गहिराइमा पढिएछ त छैन, त्यस्तै। ल, हाङ्गुगे कोरियाको मुनवायुसानल सांस्कृतिक सम्पदालाई मारालते कुरा गर्दाखेरि पेनोल्सु अब्नन झिकेर राख्नै नसकिने, छुट्याउनै नसकिने कोसुन आदोङ इम्मिदा ठाउँ चाहिँ आदोङ हो। आदोङ भनौँ, आदोङ भनेको आदोङै भयो। आन्दोङ, आन्दोङ चाहिँ वावे माहौलवा यो पुरानो गाउँसँग फोसान सहन दोङ आदि यो ठाउँको नाम। छोसन सिधे अघि भनेको छोसनका पालाको युग्यो मुनुवागा सांस्कृतिक सम्पदाले खोसुरानी लगातार नामा इन्धन बाँकी रहेको खोसीमिदा सहर हो। हावेमा हावे सहरमा चाहिँ छन्तोङ खाओगी परम्परागत कोरियन घर कुदेरो निरन्तर खोजन्तो इसम्य झल्काइएको छ र सन् 999 1999 वर्षमा यङ्गुगे के अरे इङ्ल्यान्डको एलिजाबेथ यङवाङी रानीले फाङमुन आगिदो हेस्सुमिदा भिजिट गरेकी पनि थिइन्। इङ्ल्यान्डकी एलिजाबेथ भन्ने रानीले त्यहाँ भिजिट पनि गरेकी थिइन् अरे। 그리고 토산서원은 र थोसान सवन भन्ने ठाउँ चाहिँ छोसन सिधे छोसनका पालाको 교육기관으로 शैक्षिक संस्थाको रूपमा 건물과 성원이 빌딩 र पार्कले 한국의 전통적인 कोरियाको परम्परागत मिजक खामगामुल छाल यछुमिदा सांस्कृतिक झल्कोलाई खामगाक भावनालाई राम्रोसँग देखिन्छ, देखाइदिन्छ।